नमस्ते, जय मसीह। जीवनको आशाद्वारा सञ्चालित वचनको ज्योतिमा हजुरहरूलाई स्वागत छ। आजको हाम्रो वचनको शीर्षक रहेको छ, भलाइ गर्ने काममा हामी नथाकौँ। जीवनको यात्रामा हामी प्राय चुनौतीहरू र अवरोधहरूको सामना गर्छौँ, जसले हाम्रो सङ्कल्पको परीक्षण गर्दछ। हाम्रा जिम्मेवारीहरूको बोझ, हामीले सामना गर्ने परीक्षाहरू वा हामीले सहने निराशहरूले हामीलाई थकित र निरुत्साहित महसुस गराउँछ। यस्ता समयमा हामीलाई सबैभन्दा बढी प्रोत्साहन चाहिन्छ। आज हामी गलाती 6:9 पाठ गर्नेछौँ। यहाँ यसरी लेखिएको छ, भलाइ गर्ने काममा हामी नथाकौँ, किनभने यदि हिम्मत हारेनौँ भने ठिक समयमा हामी कटनी गर्नेछौँ। यो पदले हामीलाई प्रोत्साहनको एक शक्तिशाली स्रोत प्रदान गर्दछ। हामी असल काममा थाक्दैनौँ, किनकि हामीले हार मानेनौँ भने उचित समयमा फसल काट्नेछौँ। कल्पना गर्नुहोस्, तपाईँ बगैँचामा बिउ रोप्दै हुनुहुन्छ। सुरुमा यो के भइरहेको जस्तो लाग्दैन, तर यदि तपाईँले ती बिउहरूको लागि पानी र हेरचाह गरिरहनु भयो भने अन्तमा तिनीहरू सुन्दर बिरुवा बन्नेछन् र तपाईँलाई तरकारी वा फलफुलहरूको ठूलो फसल दिनेछन्। त्यसै गरी जब हामी भलाइ गर्ने हाम्रो काममा लागिरहन्छौँ, जति कठिन हुँदा पनि अन्तमा हामीले हाम्रो चिजहरू जीवनमा भएको देख्नेछौँ। अन्तमा हामीले असल चिजहरू हाम्रो जीवनमा भएको देख्नेछौँ। हार नमान्नुहोस्। हामी यो पदबाट आशावादी महसुस गरिरहने कुरा र राम्रो काम गर्ने प्रयास गर्दा थाक्नु हुँदैन भन्ने प्रेरणा पाउँछौँ। असल कुराहरू ठिक समयमा हुनेछ। त्यसैले यदि तपाईँ दुखित वा थकित महसुस गर्दै हुनुहुन्छ भने यो पदलाई सम्झनुहोस्। त्यसैले राम्रो काम गर्न नछोड्नुहोस्, दयालु हुनुहोस् र सही कुराहरू गरिरहनुहोस्। परमेश्वरले तपाईँको विश्वासयोग्यता देख्नुहुन्छ र उहाँले आफ्नो सिद्ध समयमा तपाईँको परिश्रमको फल दिनुहुनेछ। त्यसैले बलियो रहनुहोस्, जे सही छ त्यसमा सत्य रहनुहोस्। हुन्छ, हजुर सबैजनालाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।